साथीहरू, तपाईँले आफूले गल्ती गरेपछि गल्ती चाहिँ कतिको स्वीकार्नुहुन्छ कि आफैले कुनै कुरामा चाहिँ एक्सक्युज दिइरहने, बार्गेनिङ गरिरहने गर्नुहुन्छ? हो, यही कुरा चाहिँ How to Win Friends and Influence People भन्ने बुकको युनिट 11मा चाहिँ भनिएको छ। यहाँ चाहिँ के भनिएको छ भने तपाईँ कोही जाँदाखेरि या गल्ती गर्नुहुन्छ, कतै मिटिङमा जाँदा ढिलो हुन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यहाँ चाहिँ ट्राफिक थियो, यो थियो, यो कारणले आइन भनेर चाहिँ त्यो कहानी चाहिँ बताउन नथाल्नुहोस्, होइन। त्यहाँ चाहिँ के भनिएको छ भने त्यो बुकमा चाहिँ कस्तो कुरा गरिएको छ भने तपाईँले त्यहाँ आफ्नो स्वीकार्नुहोस्, त्यो कुरालाई चाहिँ आफ्नो गल्तीलाई स्वीकार्नुहोस्। सरी, म आज आउन अलि ढिला भयो, अर्कोचोटि चाहिँ जति सक्दो चाँडो गर्छु भन्नु पऱ्यो। त्यहाँ तपाईँले आफूले गल्ती गरेको कुराहरूलाई गल्ती, यहाँ मैले गल्ती गरेँ है, मैले माफ गर्नुहोस् भन्नु पऱ्यो। त्यहाँ तपाईँले त्यो कुरामा जित्न खोज्ने भन्दा पनि त्यसलाई आफूले स्वीकारेर जानुहोस्। जो कोहीलाई पनि अगाडिको मान्छेलाई सबैलाई जित्न सकिँदैन। बार्गेनिङ गरेर आफ्नो कुराको प्रतिक्रिया दिइरहने, लामो बनाउने होइन, कन्भर्सेसन लामो बनाउने, एक्चुअल कुराहरू गरिरहने, त्यो आफूले जित्न खोजिरहने, त्यो चाहिँ नगर्नुहोस्, ठिक छ। त्यो उसले चाहिँ एक्सेप्ट गर्दैन भने तपाईँको कुरालाई स्वीकारिदिनुहोस्, ठिक छ म गल्ती छु होला भनेर तपाईँले गल्ती आफ्नो स्वीकारिदिनुहोस् भनेर चाहिँ त्यो भयो भने के हुन्छ भने तपाईँप्रति चाहिँ एउटा ट्रस्ट बिल्ड हुन्छ, त्यो मान्छेले ट्रस्ट गर्छ तपाईँलाई, तपाईँलाई अलिकता म्याच्योर बनाउँछ त्यो कुराहरूले, अनि अलिकता बोन्ड हुन्छ होइन, रिलेसन बोन्ड हुन्छ तपाईँको। त्यो तपाईँको भित्री कुराहरू त्यसले देखाइरहेको हुन्छ, तपाईँलाई अलिक म्याच्योर परिपक्व टाइपको होइन, अलिकता कुराहरू गर्दाखेरि पनि अलि म्याच्योरिटी बढी देखेको जस्तो देखिन्छ त्यसमा चाहिँ। त्यही भएर तपाईँले यी कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। केही कुरामा चाहिँ बार्गेनिङ गर्ने या जित्न खोज्ने, आफ्नो एक्सक्युजहरू देखाउने चाहिँ नगर्नुहोस् भनेर चाहिँ यो बुकमा चाहिँ भनिएको छ है त।